कार्यकाल नसकिँदैको संसदलाई पुनः विघटन गरेको सरकारले अध्यादेश मार्फत बजेट ल्याउने सुरसार गरेको छ। संसद भवनबाट सार्वजनिक हुनुपर्ने बजेट यस वर्ष बालुवाटारको बन्द कोठाबाट सार्वजनिक हुँदैछ। सरकारले संसदमै पेश गरेर बजेट पारित गर्नुपर्ने हो, तर राष्ट्रपतिबाट आह्वान गरिएको प्रधानमन्त्री दाबीमा कोही कसैको पनि योग्यता नपुगेपछि प्रधानमन्त्री सिफारिसमा संसद विघटन गरियो। संसद विघटन भई कार्तिक 26 र मक्सिर 3 मा निर्वाचनको मिति तय भइसकेको छ। चुनावी मिति घोषणा गरे पनि विपक्षी भने सरकारको कदमले रुष्ट मात्रै छैनन्। सरकारको कदम विरुद्ध विपक्षीहरू सर्वोच्चमा पुगेका छन्। महामारीका बेला चुनाव घोषणा गर्नु र बजेटलाई अध्यादेशबाट ल्याउनु गैर लोकतान्त्रिक भएको विपक्षीको आरोप छ।
अहिले चाहिँ नि अध्यादेशबाट बजेट ल्याउने भन्ने जो कुरो सुनिएको छ त्यो विधिको विपरीत हो, विधि सम्मत होइन। त्यो लोकतान्त्रिक चाहिँ नि त्यो हुँदै हुँदैन, लोकतान्त्रिक विधि अनुसार हुँदै होइन। किनभने संविधानले त बजेट प्रेजेन्टेसन गर्ने भन्ने चाहिँ नि संसदमै बजेट प्रेजेन्टेसन गर्ने हो, संसदमै बजेट। त्यसकारण वर्तमान सरकारले चाहिँ अहिले अध्यादेशबाट बजेट ल्याउने कुरो चाहिँ नि यो बिल्कुलै अनुचित हो। किनभने संसद पुनर्स्थापनाको लागि माग भइरहेको छ। अब संसदको अभाव छ अहिले, पुनर्स्थापनाको माग भइरहेको अवस्थामा यो सरकार पनि चाहिँ अहिले चाहिँ बहुमतवाला संसदको विश्वास प्राप्त मत चाहिँ विश्वास प्राप्त चाहिँ सरकार होइन। त्यसकारण चाहिँ अहिले यो चाहिँ तपाईँको अध्यादेशबाट चाहिँ बजेट ल्याउने कुरो सरासर गलत हो।
नेपालको संविधान अनुसार जेठ 15 मा अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सोही बमोजिम सरकारले आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारी गरेको छ। यस पटक मुलुकमा राजनीतिक किचलोले संसदको दुई पटक अवसान भएको छ, जसको प्रत्यक्ष असर बजेटमा पनि परेको छ। मुलुकको वर्षभरिको आर्थिक योजना नै बजेट भएकाले सबैको चासो पनि उत्तिकै छ। यस वर्ष सरकारले अध्यादेश मार्फत बजेट ल्याउन लागेकाले बजेट ल्याउने प्रक्रिया पनि विगतको भन्दा फरक छ। संसद विघटन गरेको सरकारले अध्यादेशको सहारामा बजेट ल्याउन लागेको हो। अध्यादेश मार्फत सार्वजनिक बजेट प्रति विपक्षीको विरोध छ। तैपनि जेठ 15 मा बजेट सार्वजनिक गर्नुपर्ने बाध्यता भएकाले अध्यादेशको बाटोबाट बजेट ल्याउनु परेको सत्ता पक्षको भनाइ छ।
जति बेला संसद विघटन भएको हुन्छ, संसद र जीवित हुँदैन, त्यस्तो अवस्थामा सरकारले गर्ने भनेको अध्यादेशबाट नै बजेट लिएर आउने हो। जति बेला संसद चाहिँ सुचारू भएको हुँदैन, संसद स्थगित भएको बेला हुन्छ, त्यस्तो अवस्थामा सरकारले कुनै निर्णय गर्नुपर्ने भयो भने, कानुनको जरुरत पर्यो भने अध्यादेश ल्याउने हाम्रो परम्परा हो। त्यही अनुसार अहिले संसद विघटन भएको छ र चुनावको घोषणा भइसकेको स्थिति छ। यस्तो सन्दर्भमा सरकारले चाहिँ अध्यादेशबाट नै बजेट ल्याउनु पर्ने उसको बाध्यता हो। त्यस कारणले यसलाई यो संविधानमा भएको व्यवस्था हो, फेरि कुनै नयाँ कुरा पनि होइन र यो पहिलो घटना पनि होइन। यस्तो विगतमा पनि हुने गरेका हुन्। हाम्रो मुलुकमा मात्र होइन, अन्य डेमोक्रेटिक मुलुकहरूमा पनि यस्तो हुने गरेको हुन्छ। त्यो हाम्रो संविधानले दिएको प्रबन्ध हो, व्यवस्था भए बमोजिम भएको हुनाले यसलाई कुनै आश्चर्य मान्नुपर्ने कुरा केही पनि छैन।
राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि अर्थमन्त्रीले यसका आधारमा संसदमा नै बजेट प्रस्तुत गर्ने अभ्यास छ। कोरोना महामारीले देशको अर्थतन्त्र तहस नहस भएका बेला बजेट सार्वजनिक हुँदैछ। संकटको यस घडीमा आउने बजेटको अझै चासो र महत्व हुनु स्वाभाविकै छ। गत वर्ष मात्रै कोरोना महामारीले 16 लाख रोजगारी गुमेको थियो। यस वर्षको दोस्रो लहरले झन बेरोजगारी बढ्ने पक्का छ। नागरिकको दैनिकी चल्ने अवस्था छैन। यस्तो अवस्थामा बजेटको झनै महत्व भए पनि राजनीतिक झगडाले संसद विघटन भएको छ। तर सरकार संवैधानिक बाध्यता देखाउँदै बजेट ल्याउने योजनामा छ। राजनीतिक झगडा जे जस्तो भए पनि बजेटले संकट सम्बोधन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले सार्वजनिक गर्ने बजेटप्रति विपक्षीहरूको असहमति छ। संसद विघटन गरेर अध्यादेश मार्फत बजेट ल्याउनु स्वेच्छाकारी र अलोकतान्त्रिक भएको विपक्षीहरूको आरोप छ। जनप्रतिनिधिहरूको सार्वभौम थलोको गला निमोठेर बालुवाटारको बन्द कोठाबाट सार्वजनिक हुने बजेट अमान्य हुने विपक्षीहरूको अडान छ। तैपनि सरकार संवैधानिक बाध्यताको टेकोमा अध्यादेशको काँध चढेर बजेटको जोहोमा जुटेको हो। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा सुनिल बाबु पन्त, ममता थापा र सङ्गीता थापा, काठमाडौँ।